एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मन्दिरै मन्दिरको सहर काठमाडौँ सांस्कृतिक रूपमा बुझ्दा काठमाडौँ उपत्यकालाई यसरी नै बुझिन्छ। काठमाडौँ उपत्यका विश्वभरका संस्कृति प्रेमी पर्यटकका लागि समेत यसकारण मन मस्तिष्कमा रहिआएको छ। पुर्खाको चेतनाले विकास गरेको सांस्कृतिक सभ्यतालाई वर्तमानको पुस्ताले त्यसै गरी जोगाउन नसके पनि अहिलेसम्म जीवित यी सभ्यताले काठमाडौँलाई काठमाडौँ बनिरहन मद्दत मिलेको छ। नेवारी सभ्यतामा नेपाल मण्डलभित्र रहेका अनुपम वास्तुकलाको संयोजनले नै काठमाडौँलाई भव्य बनाएको छ। सांस्कृतिक, धार्मिक र भौतिक अतिक्रमणको चपेटामा परे पनि काठमाडौँभित्रका यी हजारौं सम्पदाहरूले अझै पनि काठमाडौँलाई सांस्कृतिक सहरको रूपमा चिनाइरहेका छन्। दर्शकवृन्द, आज हामी काठमाडौँभित्र रहेका यी प्राचीन सभ्यताबारे कुरा गर्दैछौँ, जसको सांस्कृतिक, धार्मिक, ऐतिहासिक र वास्तुकलाको वर्णन गरी साध्य छैन। हो, हामी कुरा गर्दैछौँ काठमाडौँ उपत्यकाभित्रका बहाहरूको, अर्थात् सजिलो भाषामा भन्दा काठमाडौँ उपत्यकाभित्र रहेका बहालहरूको। आधुनिकताको नक्कलले नासिँदै गएका यी बहाहरू 21औं शताब्दीको आर्किटेक्चर युगमा कसैले उछिन्न नसक्ने वास्तुकलाका अनुपम नमुना हुन्। आज हामी यिनै बहाको महत्त्व खोज्दैछौँ कार्यक्रम बिग न्युजमा। काठमाडौँ उपत्यका प्राचीन कला र संस्कृतिको सहर हो। यहाँ विभिन्न कालखण्डको ऐतिहासिकता झल्काउने सांस्कृतिक सम्पदाहरू आजसम्म पनि जीवित नै छन्। मठ, मन्दिर र धार्मिक सम्पदाहरूको जगेर्ना गर्दै प्राचीन विश्वासलाई निरन्तरता दिँदै आएका छन् यहाँका रैथाने नेवार समुदायले। विभिन्न कालखण्डमा निर्मित यहाँका प्राचीन सम्पदाले आज पनि ऐतिहासिक जीवन्तता बोकेका छन्। यस्तै महत्त्व बोकेका सम्पदा मध्ये एक हुन् उपत्यकाका विभिन्न स्थानमा रहेका बहालहरू।
यो ललितपुरको क्वा बहा हो। यस बहालाई हिरण्यवर्ण महाविहार या गोल्डेन टेम्पल नामले पनि चिनिन्छ। यो लोकेश्वर गौतम बुद्धको स्वर्णजडित पेगोडा शैलीयुक्त विहार हो। यस बहाको निर्माण राजा भास्करदेव वर्माले 12औं शताब्दीतिर गराएका थिए भन्ने विश्वास छ। किंवदन्ती अनुसार एक दिन राजा भास्करदेवलाई सपनामा देवताले मुसाले बिरालोलाई लछार पछार गरिरहेको स्थानमा मेरो मूर्ति स्थापना गर्नु भनेपछि हालको क्वालखु टोलमा मुसाले बिरालोलाई लखेटिरहेको अनौठो दृश्य राजा भास्करदेवले देखेपछि सोही स्थानमा नेपाल सम्मत 165-67 तिर भास्करदेवले संस्कारित हिरण्यवर्ण महाविहार निर्माण गरिएको मानिन्छ। विहारको मूलद्वारमा दायाँ बायाँ उभिएका सिंहका दुई मूर्ति छन्। यस विहारमा अवस्थित मुख्य मन्दिर शाक्यमुनि बुद्धमा कलापूर्ण छाना, गजुर, मूर्ति र टुडाललाई सुनले लेपन गरिएको छ। नेपालका बौद्ध विहारमध्ये सुन्दर मानिने हिरण्यवर्ण महाविहारमा स्वर्णपत्रमा लिखित मन्त्रको पाठ गरी दैनिक पूजा गर्ने गरिएको संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्।
उनको चाहिँ मुख्य विहार चाहिँ अबमा चाहिँ तपाईँको हिरण्यवर्ण महाविहार, जुन हिरण्यवर्ण महाविहारमा अष्टसाहस्रिका प्रज्ञा पारमिता भन्ने ग्रन्थ पाठ गर्नुपर्छ। मान्छेहरूले पाठ गराउँछ, खुसियालीमा पनि पाठ गराउँछ, दुखी जीवन बिताउनु पर्ने बेलामा पनि पाठ गराउँछ, मनमा उसलाई सुख दुःखको जे पर्छ त्यो पाठ गराउँछ। त्यो पाठ गराएपछि उसलाई पुण्य आउँछ, कल्याण हुन्छ, असल हुन्छ, बेस हुन्छ भन्ने भावना हुन्छ। फेरि कस्तो किसिमको छ त्यो प्रज्ञा पारमिता भनेको सुनको मसीले सुनको अक्षरले लेख्नुपर्ने, रञ्जना अक्षरमा लेख्नुपर्ने, जम्मै संस्कृत भाषामा लेखिएको ग्रन्थ, त्यो पाठ गराउने चलन अहिले पनि छ।
काठमाडौँ उपत्यकाभरि यस्ता 356 बहाल रहेका छन्।
बुद्ध धर्म मान्ने महायान र हिनयान सम्प्रदायमध्ये महायानी बुद्ध धर्मीहरूले बहालको निर्माण गरेको भन्ने विश्वास छ। प्राचीनकालमा बुद्ध धर्मको महायानी सम्प्रदायका विशेष गरी वज्राचार्य र शाक्यले खाली ठाउँको वरिपरि बस्ती बसाउने र बीचमा बुद्ध धर्म अनुसरण गर्न बुद्धको स्तूपा विहारको निर्माण गर्ने गरेको संस्कृतिविद जोशीको कथन छ। बुद्धका अनुयायीहरू बिहारमै बसी अध्ययन गर्न यस्ता बहालको निर्माण गरिएको हो। अहिले पनि यो परम्परा निरन्तर नै छ। बहालको माथिल्लो तल्लामा गुरुहरू र तल्लो तल्लामा शिष्य बसी बुद्ध धर्मबारे अध्ययन गर्ने प्राचीन कालदेखि नै चलिआएको प्रचलन हो।
बिहारको अर्थ चाहिँ भगवान बुद्धले प्रतिपादित गरेको बुद्ध धर्म चारैतिर फैलिएपछि त्यो बुद्ध धर्मले एउटा बुद्ध धर्म सङ्घको रूप लियो धर्म प्रचार गर्नेहरूको निम्ति। जसले बुद्धलाई उनको उपदेश माने, उनको कुरा सुने होइन, त्यसपछि त्यसैबाट प्रभावित भएर त्यो बुद्ध धर्मको निम्ति अनुयायीहरूको निम्ति बस्ती नै।
छैठौं सातौं शताब्दीमा बहालहरूको निर्माण भइसकेको तथ्य रहेको पुरातत्वविद साफल्य अमात्य बताउँछन्। लिच्छवीकालमै प्रशस्त बहालहरू भएका र तिनका संरक्षणका लागि राजा महाराजाबाट आदेश हुने गरेको तथ्य अंशुवर्माको शिलालेखमा उल्लेख छ।
लिच्छवीकालमा चाहिँ त्यो अंशुवर्माको शिलालेखमा विभिन्न बालहरूलाई चाहिँ अंशुवर्माले चाहिँ त्यो बालहरूको चाहिँ संरक्षण सुधार गर्नुको लागि चाहिँ पैसा दिएको भन्ने कुरा उल्लेख भएको छ। त्यस कारण त्यो छैठौँ सातौँ शताब्दीदेखि नै वा त्योभन्दा अगाडिदेखि बाल छ। किनभने जब हामी कहाँ चाहिँ बुद्धिज्म पसे काठमाडौँ उपत्यकामा, त्यो बुद्धिज्म पसे त चाहिँ धेरै अगाडि हाम्रो चाहिँ यहाँको सभ्यताको विकास चाहिँ हामी कहाँ चाहिँ ईसापूर्व चाहिँ तेस्रो शताब्दी दोस्रो शताब्दीमा भइसकेको थियो। त्यस कारण चाहिँ मेरो जहाँसम्म मलाई लाग्छ यहाँ चाहिँ यो यसरी बालको आर्किटेक्चर र बुद्धिज्मको चाहिँ विकास चाहिँ ईसापूर्वमै पहिलो शताब्दी दोस्रो शताब्दी भएको हुनुपर्छ।
यस्ता बहाल कलात्मक संरचना मात्र नभई बौद्ध धर्मावलम्बी नेवारहरूको आस्थाको पनि प्रतीक हो। यसले जति पौराणिक एवं पुरातात्विक महत्व बोकेको छ, त्योभन्दा बढी यसको धार्मिक महत्व रहेको छ। यद्यपि पछिल्लो समय भने बहालहरूको वास्तुकलामा केही परिवर्तन भएको पुरातत्वविद अमात्य बताउँछन्। पौराणिक वास्तुकला अनुसार बहाल पेगोडा शैलीमा मात्र एक तल्लाको हुने गरेको, त्यसको एउटा कुनामा बुद्धको स्तूपा हुनुपर्ने पुरातत्वविदहरूको तर्क छ।
अब त्यो त्यहाँ अहिले सबै बालहरू बिग्रिसक्यो, अहिले सबैले चाहिँ बिगारिसके। वास्तव बालमा के हुन्छ भने धेरै दुई तल्लाभन्दा बढी घरै हुँदैन, दुई तल्ला घर हुन्छ अनि छाना हुन्छ र चाहिँ त्यसको कुनै एउटा साइडमा खास गरी चाहिँ दक्षिणतिर पूर्व कुनै पनि एउटा साइडमा चाहिँ नि अब एउटा चाहिँ बुद्धको मन्दिर हुन्छ, त्यो आफ्नै आर्किटेक्चर छ। र पाटनमा चाहिँ अहिलेसम्म पनि धेरै ठाउँमा चाहिँ इन्ट्याक्ट छ, यस्तो एउटा मतलब त्यो चाहिँ बिग्रिएको छैन पाटनमा चाहिँ, तर धेरै जसो ठाउँमा बिग्रिसकेको छ।
लिच्छवीकालदेखि नै रहिआएका बहाल आज पनि उत्तिकै महत्वका साथ हेरिने गरिन्छ। उपत्यकाका नेवार समुदायले बहाललाई संरक्षण गरेर राखेका छन्। विभिन्न कालखण्डमा निर्मित यी प्राचीन सम्पदाले आज पनि ऐतिहासिक जीवन्तता बोकेका छन्। क्यामेरा पर्सन आर्यन खड्काका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
काठमाडौँ, ललितपुर र भक्तपुरमा जम्माजम्मी 356 बहाल रहेका छन्। यी सबै बहालहरूको ऐतिहासिक सांस्कृतिक महत्त्व रहेको छ। यी बहालहरूले उपत्यकाका नेवार समुदायले मनाउने पर्वको इतिहाससँग समेत प्रत्यक्ष सम्बन्ध राख्दछन्। सांस्कृतिक र धार्मिक महत्त्वको थप व्याख्या गर्नेछौँ केही बेरको ब्रेकपछि। बहाल अर्थात् बिहार नेवारी समुदायमा यसको महत्त्व आज पनि उत्तिकै छ। परापूर्वकालदेखि धरोहरको रूपमा रहँदै आएका बहालहरूको संरक्षण एवं सम्वर्धन गुठियारहरूबाट हुँदै आएको छ। अहिले बहालहरू नेवार जातिको कर्मकाण्डदेखि चाडपर्व मनाउने बाजागाजासहित जात्रा निकाल्ने, भोज भतेर जस्ता सामूहिक कार्य एवं फुर्सदको समयमा टहल्ने गतिलो थलो पनि बन्न पुगेका छन्।
उपत्यकाका बहासँग धार्मिक पक्ष मात्र नभई सांस्कृतिक पक्ष पनि जोडिएको छ। हामीले मनाउने चाडपर्वका लागि पनि बहा जोगाइराख्नु अति आवश्यक भएको स्थानीय बासिन्दा बताउँछन्। यस्तै सांस्कृतिक महत्व बोकेको एउटा बहा हो काठमाडौँको इटुम्बाहा। किलाग टोलको थोरै पश्चिमपट्टि पर्ने यस बहालको इतिहास होली पर्वसँग जोडिएको छ। हरेक वर्ष ऋतुराज वसन्तको आगमनमा नेपालीले फागुन शुक्ल अष्टमीका दिनदेखि पूर्णिमासम्म मैत्री र सद्भावनाको रूपमा आफू आफैमा रङ र अबिर छर्केर होली खेलेर स्वागत गर्ने गरिन्छ। पूर्णिमाको रात चिर ढालेर सोलिङ्गो तानेर टुडी खेलमा लगी चिर दहन गरिन्छ। त्यस्तै चिर दहन गरिसकेपछि छमुरी चामलको भात पकाएर टुडी खेलमा गुरुमापा राक्षसलाई खुवाउन लाने प्रसङ्ग इटुम्बाहासँग जोडिएको छ। किंवदन्ती अनुसार गुरुमापा नामक राक्षसले काठमाडौँका बालबालिका चोरेर खाने गरेपछि बालबालिकाका आमाबुबाहरूले इटुम्बाहाका केशचन्द्रकोमा गुहारका लागि पुगेका र उनै केशचन्द्रको आदेश बमोजिम गुरुमापालाई समातेर ल्याई आइन्दा बच्चाहरूको रक्षा गर्नुपर्ने र टुडीखेलमै बस्नुपर्ने बाचा गराएका थिए। यसरी कबोल गराइसकेपछि त्यसको सट्टा गुरुमापालाई वर्षको एकपटक होली पूर्णिमाका दिन इटुम्बाहामा 6 मुरी चामलको भात र एउटा सिँगै रागाको मासु पकाई टुडीखेल लाने चलन चलिआएको छ। यो चलन हालसम्म पनि चलिरहेको छ।
पूर्णिमामा यहाँ गुरुमाले 3 किलो भात लानुपर्छ यहाँ। यसो के अनि एउटा के भन्छ हाम्रो भोलि जाँदा फेरि आउँछ। भोलि जाँदा आएपछि फेरि हाम्रो यहाँ सबै घुमेर पूजा दिनुपर्छ यो बिहाको। अरू यो भन्ने धेरै छ तपाईँले भन्यो है। यो ठुलो हाम्रो गुरुमाको ठुलो छ यहाँ। 3 किलो भात लानुपर्छ, एक मुठी चामल एउटा राङ्गो भन्छ, तरकारी 70वटा पनि राख्नुपर्छ। यो पनि यहाँ गाह्रो छ यो।
यस्ता थुप्रै बहाहरू छन् जुन उपत्यकाका नेवार समुदायले मनाउने पर्वको इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्दछन्। बहा वरपर बसोबास गर्ने नेवार जातिका लागि बहा पूजा गर्नका लागि मात्र नभई उनीहरूका समुदायमा आइपर्ने सामूहिक कार्य गर्ने उत्कृष्ट थलो पनि हो। नेवारी संस्कृतिका चुडाकर्म, बेलविवाह, गुफाभोज जस्ता कार्य आफूहरूले बहामै गर्ने गरेको स्थानीय नेवार समुदाय बताउँछन्।
हाम्रो भन्ने गुफा राख्ने भन्छ, यी गर्ने भन्छ, अनि बारा राख्ने भने सलापा हुन्छ होइन। त्यसो हामी तपाईँको अब बिहारसँग हामी बेलसँग बिहा गर्छ होइन, त्यसो गर्छौँ त्यहाँ। अलिअलि लाखपट्टि बाल्ने सबै होमसोम गर्ने।
त्यसो त अव्यवस्थित सहरीकरणका कारण निरन्तर साँगुरिँदै गएको उपत्यकामा केही हदसम्म खुल्ला स्थान पनि बनाइराख्न सफल भएका छन् यी बहाहरू। उपत्यकाको बस्ती बसाई हेर्ने हो भने कहीँ कतै खाली ठाउँ भेटिँदैनन्। यस्तैमा लिच्छवीकालमा तयार गरिएको बहाको ढाँचा अहिलेका काठमाडौँवासीलाई झनै उपयोगी भएको छ। वरिपरिका स्थानीयलाई बहाले फुर्सदमा टहल्ने स्थानको अभाव हुन दिएको छैन। बहा भएकैले यी स्थानमा बालबच्चा खेल्ने, बुढाबुढीका लागि घाम ताप्न सहज भएको छ। यद्यपि युवा पुस्ताको विदेश पलायन, आन्तरिक बसाइसराई र आधुनिकीकरणको प्रभावले बहाप्रति पहिलेको जस्तो लगाव नभएको स्थानीयको अनुभव छ। भगवानप्रतिको श्रद्धाले दैनिक पूजाआजा गरिए पनि पहिले जस्तो सामूहिक कार्यका लागि भने बहालाई आधुनिक होटल र पार्टी प्यालेसले प्रतिस्थापन गरेको स्थानीय बताउँछन्।
यो जुन स्वयम्भूको मेला भन्छ नि, त्यो बेलामा चाहिँ यहाँ चाहिँ पूजा हुन्छ, एक महिना जति चाहिँ हुन्छ। भोज चाहिँ हुँदैन, भोज चाहिँ अब सबै पार्टी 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 प्यालेसमा हुने भयो होइन, त्यसैले भोज चाहिँ केही हुँदैन।
बहाको धार्मिक र सांस्कृतिक पक्षप्रतिको विश्वास आज पनि मानिसमा उत्तिकै छ। त्यसैले आज पनि श्रद्धाका साथ बहासँग जोडिएका कथा अनि विश्वासलाई निरन्तरता दिँदै आएका छन्। भलै आधुनिकीकरणले थोरै मानिसमा बहाबारे चासो छुटेको भने यथार्थ हो, तर यसको संरक्षण गरी यसलाई जोगाइराख्नु हामी सबैको कर्तव्य हो। क्यामेरा पर्सन आर्यन खड्काको साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइँदैछ। सरकारले यसका लागि तयारी पूरा गरेको दावी गर्दैछ। तर नेपाल भित्रिने विदेशी पर्यटक सबैभन्दा पहिले हवाई मार्ग हुँदै काठमाडौँ आउँछन्। ती पर्यटकलाई काठमाडौँमा घुमाउने 2-3 दरबार स्क्वायर बाहेक अरू कतै छैन। कमसेकम काठमाडौँ उपत्यका भित्रको बहालबारे विदेशी पर्यटकलाई बुझाउन सक्ने हो भने विदेशी पर्यटकको काठमाडौँ बसाई र घुमाई लम्बिन सक्ने देखिन्छ। बहाहरूको पर्यटकीय महत्त्वसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संस्कृति र पुरातात्विक दृष्टिकोणले बहालहरू ऐतिहासिक धरोहर हुन्। यस्ता बहाल उपत्यकामा थुप्रै छन्, तर संरक्षण र प्रवर्धनको अभावमा थोरै मात्र चर्चामा छन्। नेपाल एक त पर्यटकीय सम्भावना बोकेको मुलुक हो। वर्षेनी हजारौं पर्यटक नेपालको प्राकृतिक एवं सांस्कृतिक सुन्दरताको अवलोकन गर्न आउँछन्। यदि हामीले यहाँका बहालहरूको उचित प्रवर्धन गर्न सक्ने हो भने यसले पर्यटकीय क्षेत्रमा पनि ठूलो टेवा पुग्न सक्छ।
उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 356 वटा बहा रहेका छन्। यीमध्ये कुमारी बहा, क्वा बहा, इटुम बहा, मुस्या बहा, मछिन्द्र बहा, तक्ष्य बहा, उकु बहा, थ बहा, टडिक्ष बहा, अनैचे बहा, भोटे बहा केही नाम चलेका बहा हुन्। विशेष गरी काठमाडौँको कुमारी बहा र पाटनको क्वा बहाको प्रसिद्धि निकै राम्रो छ। काठमाडौँ उपत्यकाको प्राचीन कला र सभ्यताको अवलोकन गर्न आउने जो कोही विदेशी पर्यटक मध्ये प्रायले यी बहा अवलोकन गर्ने गर्छन्। तर यसबाहेक पनि अरू बहा छन् जसको पर्यटक त छोडो नेपालीले नै पनि नाम सुनेका छैनन्। बहाबारे नेपालीकै ज्ञान पनि अति न्यून छ। यसैले बहाको ऐतिहासिकता र महत्त्वबारे प्रवर्धन गरिनु आवश्यक छ। त्यसो त नेपालले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउँदैछ। पर्यटन वर्षमा 20 लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य पनि लिएको छ। तर नेपालमा जे जति विदेशी पर्यटक आउँछन् उनीहरूको पहिलो प्राथमिकता हिमाल या पहाडी क्षेत्रको पदयात्रा नै हुन्छ, किनभने हामीले नेपालको पर्यटनलाई यसरी नै प्रवर्धन गरेका छौँ। तर जो काठमाडौँ उपत्यका घुम्ने हुन्छन् उनीहरू पनि खालि दरबार स्क्वायर क्षेत्रको मात्र भ्रमण गरी फर्कने गरेको नेपाल पर्यटन बोर्डका काउन्सिलर शरद प्रधानको अनुभव छ। सरकारले बहाहरूको प्रवर्धनबाट हुन सक्ने पर्यटन वृद्धिबारे थोरै मात्र चासो राख्न सक्ने हो भने उपत्यकाका बहाहरूको अवलोकन गर्दा मात्रै पनि पर्यटकको बसाई 2 दिन लम्बन सक्ने प्रधानको ठहर छ।
के छ भन्दा तपाईँको नेपालको चाहिँ मुख्य आकर्षण नै एउटा ऐतिहासिक संरचना र के अरे सम्पदा पनि हो। र यो बहालहरू चाहिँ ऐतिहासिक सम्पदा हो र यसको चाहिँ अहिलेसम्म पनि तपाईँको सही उपयोग गर्न सकेको छैनन् पर्यटनको लागि। जस्तै पर्यटकहरू नेपालमा आउँछ काठमाडौँको दरबार स्क्वायर हेरेर जान्छ अथवा पाटन दरबार स्क्वायर जान्छ अथवा भक्तपुर दरबार स्क्वायर जान्छ र त्यो भित्र पनि कति बहालहरू छन् जुन बहालहरूमा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण कुरो र नेपालमा पहिला पहिला नेवारी समुदायहरू कसरी बस्थ्यो यहाँ भन्ने त्यसले परिचय दिन्छ। त्यो बुझ्नलाई पनि धेरै सहयोग पुर्याउँछ त्यो बहालहरूले। र यहाँ बहालहरूको पनि एउटा प्याकेज बनाएर हामीले चाहिँ प्रमोट गर्न सक्यो भने चाहिँ मलाई लाग्छ पर्यटकहरूको चाहिँ एक दिन दुई दिन चाहिँ काठमाडौँमा बसाइ लम्बिने थियो।
हुन त बहाको संरक्षण र प्रवर्धनको जिम्मा सरकारको नभई समुदायको अर्थात् स्थानीय गुठीको हुन्छ। जहाँ जति बहा छन् त्यसको सम्वर्धन गुठीले नै गर्दै आएका छन्। बहाको आवश्यक प्रवर्धन गर्दै त्यसको मर्मत सम्भार आफूहरूले गर्दै आएको काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्य बताउँछन्। बहाहरूलाई पर्यटनसँग जोड्न आवश्यक पहल भइरहेको उनी बताउँछन्।
यो त तपाईँको नेपाल सरकारको चाहिँ नि यो नीतिमा नै छ नि। अब जस्तै वर्ल्ड हेरिटेज वाक भनेर यो नामाकरण नै गरिराखेको छ। जस्तै तपाईँको रानी पोखरीदेखि लिएर तपाईँको रानी पोखरीको यो जमलदेखि लिएर तपाईँको परोपकार भीमसेन थान तलसम्म चाहिँ नि टुरिस्टहरूलाई चाहिँ नि वाकिङ गर्न लगाउने हैन। अब यो एरिया भनेको के त भन्दाखेरि सम्पदाले नै सम्पदाले भरिएको एरिया भएको हुनाले यो एरियाको प्रोटेक्सन गर्ने भनेको स्थानीय जनता अवेरनेस आउनु पर्यो। सबभन्दा सरकारको मात्रै मुख टाकेर पनि हुँदैन। स्थानीय जनताले यो बुझ्नु पर्यो कि यो बिहार, यो सांस्कृतिक सम्पदाले नै हाम्रो इज्जत र प्रतिष्ठा घाँसिराखेको छ है। यो बिहार र सम्पदालाई यो संरक्षण सरकारको मुख मात्रै ताकेर हुँदैन, हाम्रो पनि रेस्पोन्सिबिलिटी हो, हाम्रो पनि जिम्मेवारी हो। हामीले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई बिगार्नु हुँदैन भन्ने त्यो भावना हुनुपर्छ।
नेपाल पर्यटकीय विकासको सम्भावनायुक्त मुलुक हुँदाहुँदै पनि हाम्रा वरपर भएकै सम्पदाहरूको उचित प्रवर्धन हुन नसक्दा ओझेलमा पर्ने गरेका छन्। यस्तै नै छ बहाहरूको अवस्था पनि। न त हामीले यिनलाई पर्यटकीय दृष्टिकोणले हेर्न सकिरहेका छौँ, न त नेपाल आउने पर्यटकले नै चासो राखेर घुम्ने गरेका छन् बहाहरू। यस्ता बहाहरूको प्रवर्धन गर्न सक्ने हो भने स्थानीय बासिन्दाहरूको लागि पनि आय आर्जनको अवसर सृजना हुन सक्छ। बहाको प्रवर्धन गरे यसबाट स्थानीयका लागि पनि थुप्रै अवसरहरू सृजना हुने पर्यटक पथ प्रदर्शक मनोज शाही बताउँछन्।
अनि यसको लागि चाहिँ हामी सबैले मिलेर यसलाई चाहिँ संरक्षण कसरी गर्ने र कसरी डेभलप गर्ने यो टुरिज्मको लागि, यसलाई चाहिँ हामी कसरी फोकस गराउन सकिन्छ यो विदेशी पर्यटनहरूलाई। विदेशीहरूलाई आउँदाखेरि नेपालमा यस्तो कुराहरू देखाउनु पाए चाहिँ अझ राम्रो हुन्छ कि भन्ने मेरो लाग्छ। र यसमा चाहिँ म लागिरहेको छु र मेरो साथीहरू पनि लागिरहेछ। यसलाई चाहिँ डेभलप कसरी गरेर लाने, यस्तो बहाल यस्तो मठ मन्दिरलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेरो लाग्छ, मेरो भनाइ हो।
बहाहरू हाम्रा धरोहर हुन्, हाम्रो इतिहासको जीवित रूप हुन्, मौलिक नेपाली वस्तुकलाको नमुना हुन्। हाम्रो संस्कृति र हामीले मनाउने पर्व यिनै बहामा पूर्ण हुन्छन्। यिनको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक पक्षलाई समेट्दै पर्यटन प्रवर्धनमा जोड दिन सक्ने हो भने मात्र यी बहाको उचित मूल्याङ्कन हुन सक्छ। क्यामेरा पर्सन मानबहादुर मोक्तान र आर्यन खड्काका साथ एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
बहालहरू नेपाली संस्कृतिका धरोहर हुन्, जहाँ नेपाली सभ्यताको सजीव चित्रण गरिएको छ। 21औं शताब्दीका प्रतिस्पर्धी वास्तुकलाले समेत उछिन्न नसक्ने वहाको वास्तुकलालाई जोगाएर राख्न आवश्यक भइसकेको छ। हाम्रो संस्कृति र परम्परा यी बहा बिना अपूर्ण हुन्छन्। यी बहाहरूलाई जोगाउन सक्ने हो भने काठमाडौँले विदेशी संस्कृति प्रेमी पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक पक्षलाई समेट्दै पर्यटन प्रवर्धनमा जोड दिन सक्ने हो भने मात्र यी बहालहरूको उचित मूल्याङ्कन हुन सक्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।